समता समाचार।
नमस्कार, समता समाचारमा यहाँहरूलाई स्वागत छ। समाचारसँगै छु म स्मिता अधिकारी। सुरु गरौँ आजको मुख्य मुख्य समाचार शीर्षकहरूबाट। रूपन्देही क्षेत्र नम्बर 2 को कांग्रेसको घर दैलो कार्यक्रममा ज्येष्ठ नागरिक सक्रिय। निर्वाचन बिथोल्न खोज्ने 42 जना पक्राउ, 14 जना मात्रै हिरासतमा। खेलकुदको बजेट नरोकिने पूर्व उपप्रधानमन्त्री पौडेलको आश्वासन। अमेरिकाको मिसौरीमा गोली हानाहान, 2 प्रहरीको मृत्यु, 3 घाइते। र आगामी चैत 12 गते नेपाल र हङकङ मैत्रीपूर्ण खेल खेल्ने।
समता समाचार।
अब समाचार विस्तारमा। आगामी फागुन 21 गते हुने प्रतिनिधि सभा निर्वाचनलाई लक्षित गर्दै नेपाली कांग्रेस रूपन्देही क्षेत्र नम्बर 2 मा घर दैलो कार्यक्रम तीव्र बनेको छ। उम्मेद्वार चुन्न प्रसाद पौडेललाई विजयी गराउन ज्येष्ठ नागरिकहरू समेत सक्रिय रूपमा प्रचारमा जुटिएका छन्। बुटोल उपमहानगरपालिका 8 सुक्खा नगर क्षेत्रमा प्रचार प्रसारका क्रममा भेटिएका 84 वर्षीय जयगोपाल गौतमले उद्योग क्षेत्रको अनुभव र बुझाइ भएका उम्मेद्वार आवश्यक रहेको बताउँदै औद्योगिक विकास बिना देश समृद्ध हुन नसक्ने धारणा राखे। उनले उद्योग व्यवसायमै सक्रिय पृष्ठभूमि भएको कारण पौडेललाई रोजेको उल्लेख गरे।
चुन्नु प्रसाद पौडेललाई जिताउनको लागि अराजकता फैलिएको भएको भएर यो उद्योग सङ्घको चाहिँ राम्रो उद्योग खेल भएको मान्छे यसलाई जिताएपछि राम्रो होला भनेर हामीले लाग्छौँ। यो खेल राम्रो भएन, एकलोटी शासन होला भनेर हामीले योपट्टि लागेका छौँ। अहिले राम्रो पनि होला। अहिले नेपाली काङ्ग्रेसको अहिले नयाँ स्थिति आएको छ, नयाँ जोस र जाँगरमा युवाहरू लागेका छन् र म त्यसैको लागि म यहाँ उमेर म 84 वर्षको भएर पनि म यो यसमा लागेको छु।
82 वर्षीय पदमप्रसाद भण्डारी पनि घर दैलो अभियानमा उत्तिकै सक्रिय देखिए। उनले नेपाली कांग्रेसका संस्थापक नेता बीपी कोइरालासँग काम गरेको स्मरण गर्दै अहिलेको जटिल राजनीतिक परिस्थितिमा मुलुकलाई निकास दिन कांग्रेस नै सक्षम शक्ति भएको दावी गरे। त्यसैले कांग्रेसको पक्षमा मतदान गर्न आग्रह गर्दै घर दैलोमा हिँडिरहेको उनले बताए।
म चाहिँ नेपाली काङ्ग्रेसको चाहिँ गिरिजाबाबु नभएर बीपीबाट चाहिँ म सम्पर्क भएको मान्छे हो। बीपीजीको मेरो चाहिँ विचार र म युवा हुँदाखेरि अझै भर्खरको हुँदाखेरि पनि म बीपीजीलाई राम्रो चाहिँ मैले चिन्न कोसिस गरेँ। पछि मैले त भेट्न भेटेँ, तर मलाई यो देशको लागि केही योगदान गर्न सक्ने र उहाँको वचनले मलाई चाहिँ निकै निकै शुद्ध बनायो।
स्थानीय श्यामराज भण्डारीले इमान्दार, स्वच्छ छवि र उद्योगी व्यवसायको समस्या बुझ्ने उम्मेद्वारका रूपमा पौडेललाई अघि सारे।
इमान्दार, स्वच्छ, उद्योगपति, समाजसेवी मान्छे भएको हुनाले उहाँको विकल्पमा अरू छैन। त्यो हुनाले म चुन्नु प्रसादलाई जिताउनलाई लागि परेको छु। अब जिताएपछि त राम्रो काम हुन्छ, अहिलेसम्म नभएको अथवा यो शिक्षा, स्वास्थ्य, सामाजिक क्षेत्रमा चुन्नु प्रसादले केही काम गर्छ भन्ने हामीलाई विश्वास छ र गर्नुहुन्छ भन्ने लाग्छ हामीलाई।
यस्तै लक्ष्मण प्रसाद गैरेले मुलुकमा सुशासन र पारदर्शिता कायम गर्न पौडेल उपयुक्त विकल्प भएको बताए।
यसपटक चाहिँ सक्षम, भ्रष्टाचार मुक्त, सुशासन कायम गर्ने उम्मेदवारलाई छनौट गरौँ।
त्यसका लागि कस्ता व्यक्तित्वहरू हुनुहुन्छ? को छ सक्षम?
यसको लागि योग्य उम्मेदवार छानेर हामीले भोट गर्नुपर्ने हुन्छ। चुन्नु पौडेल उपयुक्त हुनुहुन्छ जस्तो लाग्छ हामीलाई।
घर दैलो कार्यक्रममा ज्येष्ठ नागरिक, महिला, उद्योगी व्यवसायी तथा विभिन्न समुदायका व्यक्तित्वहरूको उल्लेख्य सहभागिता देखिएको छ। क्षेत्र नम्बर 2 मा चुनावी माहौल दिनानुदिन तातेको छ भने ज्येष्ठ नागरिकहरूको सक्रियता अभियानको विशेष आकर्षण बनेको छ। 21 फागुनमा हुने प्रतिनिधि सभा निर्वाचन बहिष्कार गरेको आरोपमा प्रहरीले 42 जनालाई पक्राउ गरेको छ, जसमध्ये अहिले हिरासतमा भने 14 जना मात्रै रहेका छन्। देशभरबाट 42 जनालाई नियन्त्रणमा लिइएको, केहीलाई सम्झाई बुझाई छाडिएको, केहीलाई भने अदालतले छाड्न आदेश दिएकाले छाडिएको नेपाल प्रहरीका केन्द्रीय प्रवक्ता तथा डीआईजी अविनारायण काफ्लेले बताए। अदालतको आदेशपछि बुधबार मात्रै नागरिक बचाउ महाअभियानका संयोजक दुर्गा प्रसाई छुटेका थिए। मंगलबार मात्रै नेपाल कम्युनिस्ट पार्टीका महासचिव ऋषि कटेल अदालतको आदेशपछि छुटेका थिए। अहिले हिरासतमा नेकपा बहुमती पार्टीका धर्मेन्द्र बास्तोला, विष्णु तिमिल्सिना छन्। तनहुका शुक्ला गण्डकी 7, टुँडाका 44 वर्षीय मनबहादुर गुरुङ, कास्कीका 24 वर्षीय गगन परियार, तनहुँकै ब्यास नगरपालिका 13 छाब्दीका 32 वर्षीय अग्नि भनिने नेकपा बहुमतका केन्द्रीय सदस्य लक्ष्मण पाण्डे, माछापुच्छ्रे गाउँपालिका 2 का 37 वर्षीय भीमसेन परियार, कपिलवस्तुको शिवराज नगरपालिका 1 का क्रान्तिकारी कम्युनिस्ट पार्टी नेपालका सदस्य 58 वर्षीय शोभे थारू भनिने खोमे थारू, दुर्गा प्रसाई पक्राउ परेपछि विरोध प्रदर्शनमा उत्रिएका रामचन्द्र कोहार, खेम गुरुङ, उनकी श्रीमती 45 वर्षीय जिन्सरी गुरुङ, हरिबहादुर श्रीस, प्रेम कुमार थामसुङहाङ, देवी सङ्ग्रौला, गोपाल बोहरा हिरासतमा छन्। शाही युवा शक्ति नेपालका पशुपति खड्कादेखि सन्तोष राजावादीसम्म सुरक्षा संयन्त्रको निगरानीमा छन्। त्यसैगरी सीपी गजुरेल नेतृत्वको क्रान्तिकारी कम्युनिस्ट पार्टी, धर्मेन्द्र बास्तोला नेतृत्वको नेपाल कम्युनिस्ट पार्टी बहुमत पनि चुनाव बिथोल्न सक्ने समूहमा छन्। रूपन्देही क्षेत्र नम्बर 4 ले यति बेला धेरैको ध्यान तानिरहेको छ। अधिकांश ग्रामीण क्षेत्र रहेको उक्त क्षेत्रमा उम्मेदवारी दिई चुनावी मैदानमा रहेका उम्मेद्वारहरूको कारण पनि यति बेला उक्त क्षेत्रले धेरैको ध्यान तानेको हो। उक्त क्षेत्रमा एमाले उम्मेद्वार प्रमोद कुमार यादव, जसपाका उम्मेद्वार सर्वेन्द्रनाथ शुक्ला, कांग्रेसका उम्मेद्वार आशुतोष मिश्रा, रासपाका उम्मेद्वार कन्हैया बानियाले पनि चुनावी अभियानलाई तीव्रता दिएका छन्। यसैबीच एमालेका उम्मेद्वार प्रमोद कुमार यादवले आफ्नो शक्ति प्रदर्शनलाई निरन्तरता दिएका छन्। उनले आफ्नो क्षेत्रमा सयौंको संख्यामा युवाहरूलाई समेटेर मोटरसाइकल र्याली निकालेका छन्। छपिया क्षेत्रमा सयौंको संख्यामा सहभागी मोटरसाइकलहरू कमरिया, सुक्रौली, अगौली, छपिया हुँदै परिक्रमा गरेका थिए। उक्त क्षेत्रमा एमाले उम्मेद्वार यादवले शक्ति प्रदर्शन गरिरहँदा जसपाका उम्मेद्वार सर्वेन्द्रनाथ शुक्ला, कांग्रेसका उम्मेद्वार आशुतोष मिश्राले पनि चुनावी अभियानलाई तीव्रता दिएका छन्। जनता समाजवादी पार्टीले रूपन्देहीमा आफ्नो चुनावी अभियानलाई तीव्रता दिएको छ। रूपन्देही क्षेत्र नम्बर 1 बाट प्रतिनिधि सभा सदस्यका उम्मेद्वार असलम खान यति बेला घरदैलो कार्यक्रम मार्फत मतदातासँग प्रत्यक्ष भेटघाटमा व्यस्त छन्। बुधबार उनले ओमसतिया गाउँपालिका 5 का गाउँमा पुगेर घरदैलो कार्यक्रम सञ्चालन गरेका छन्। घरदैलोका क्रममा उनले स्थानीय बासिन्दाका समस्या, अपेक्षा र सुझाव सुन्दै आफ्ना प्रतिबद्धताहरू सार्वजनिक गरेका छन्। विशेष गरी युवासँग सम्बन्धित विषयलाई प्राथमिकतामा राख्दै उनले खेलकुद क्षेत्रको विकासलाई मुख्य एजेन्डाका रूपमा अघि सारेका छन्। रूपन्देही क्षेत्र नम्बर 1 मा स्तरीय खेल मैदानको अभाव रहेको उल्लेख गर्दै उनले खेलकुद पूर्वाधार नहुँदा स्थानीय प्रतिभाशाली युवाहरू अवसरबाट वञ्चित हुनु परेको बताएका छन्।
यहाँ देखल जा चुनाव जीत के गेल बड़ा, यहाँ कोनो व्यवस्था क्रिकेट के न कोनो व्यवस्था बा, न कोनो खेल मैदान के व्यवस्था बा, न कोनो खिलाड़ी के जो गांव टोल टोल खेलत रहे, न कोनो खेल के प्रोत्साहन दिया जाता। अपन मतलब जे चुनाव जीता था यहाँ से चुनाव जीत के निकल के चल जाता रहे। आप लोग सहयोग करल जा, हमें जितावल जा। हम यहाँ पालिका स्तरीय क्रिकेट जो गेम होला, हम पालिका स्तरीय जो खेल मैदान के व्यवस्थापन करे के पड़ी उ व्यवस्थापन हम करबे। और जितना भी युवा समग्र युवा लोग बाटे, आ युवा लोग जौन बिचल्ली भइल बाटे, यहाँ जौन बाहर जाके बेरोजगार भइल बाटे, बाहर जाके बेरोजगार में जाता बाटे, अपने देश में रोजगार नहीं बा। रोजगार के अगर हमन के चुनाव जीतल जाता तो रोजगार जौन यहाँ तमाम किस्म के जौन फिर कल कारखाना फैक्ट्री बा, अधिकतर वहाँ से भारतीय लोग काम करते रहे। भारतीय लोग के हमन के यह अगर विशेष बहाल करल कि भारतीय लोग यहाँ से जा, हमन के नेपाली भाई लोग वहाँ काम में लगे। ये हमार यह हाँ, शिक्षा स्वास्थ्य में जोन बा सब ये सब जोन करे पड़ी तो हम अपन तरफ से करबे करबे। अगर हम चुनाव जीत जाते तो हमारे संग बहुत से सारा एजेंडा बा। जैसे शिक्षा में ले लिया जाए, आप टेक्निकल डिग्री कॉलेज नहीं बा आपके। अब शंकरपुर से देखल जा, शंकरपुर से दक्षिण आवल जा, एक टेक्निकल डिग्री कॉलेज नहीं बा, ओम सतिया रोहिणी के बीच नहीं बा। ये भी आप लोग से बाचा बा कि अगर हम चुनाव जीतत रही तो यहाँ आप लोग के ओम सतिया रोहिणी के बीच में एक टेक्निकल डिग्री कॉलेज खोले के जिम्मेवारी भी हम ले।
घर दैलो अभियानका क्रममा शिक्षा, स्वास्थ्य, रोजगारी सिर्जना तथा आधारभूत पूर्वाधार विकासका विषयलाई पनि उनले जोड दिएका छन्। स्थानीयवासीले सडक स्तर उन्नति, खेलकुद मैदान निर्माण र युवा मैत्री कार्यक्रम सञ्चालन गर्नुपर्ने आवश्यकता औँलाएका छन्। असलम खानले जनताको विश्वास जित्दै क्षेत्रको समग्र विकासका लागि सक्रिय रूपमा काम गर्ने अठोट व्यक्त गरेका छन्। पार्टीले घर दैलो अभियानलाई आगामी दिनमा अझ सशक्त रूपमा अगाडि बढाउने जनाएको छ।
समता समाचारमा अब केही बेर व्यापारिक विश्राम। केही बेरको विश्रामपछि पुनः स्वागत छ समता समाचारमा। रूपन्देही क्षेत्र नम्बर 2 का उम्मेद्वार सुभाष पाण्डे विश्वदीपले बुधबार सैनामैना नगरपालिकाका विभिन्न बस्तीमा घर दैलो अभियान सञ्चालन गरेका छन्। नेपाली कम्युनिस्ट पार्टीका तर्फबाट उम्मेद्वार बनेका पाण्डेले वडा नम्बर 3 र 4 का टोल टोलमा पुगेर मतदातासँग भेटघाट गर्दै समर्थन मागेका हुन्। बुधबार वडा नम्बर 3 का पाँचकुने चोक, सुनगावा टोल, गंगानगर टोल, दरखासी टोल र रामबस्ती टोलमा घर दैलो गरिएको थियो। त्यसैगरी वडा नम्बर 4 का अस्लेवा डाँडा, रनौरा टोल, प्रगति टोल, झारगैरा, लहरे पिपल टोल, लखनपाडा, कुष्मा र लुम्बिनी रोड आसपासका क्षेत्रमा पनि टोली पुगेको थियो। घर दैलोका क्रममा उम्मेद्वार पाण्डेले आफू जनपक्षीय कामका लागि चुनावी मैदानमा आएको बताउँदै तारा चिन्हमा मतदान गर्न आग्रह गरे। उनले मतदातालाई आफ्नो मत सोचेर प्रयोग गर्न र जनताको पक्षमा काम गर्ने उम्मेद्वार छान्न अनुरोध गरे। स्थानीय समस्या समाधानका लागि सधैँ सक्रिय रहने प्रतिबद्धता पनि उनले व्यक्त गरे। निर्वाचन परिचालन समितिका संयोजक नारायण जीसीले आचार संहिताभित्र रहेर अभियान सञ्चालन भइरहेको जानकारी दिए। रूपन्देही क्षेत्र नम्बर 2 मा नेकपा एमालेबाट प्रतिनिधि सभा सदस्यका उम्मेद्वार विष्णु प्रसाद पौडेलले चालु आर्थिक वर्षका लागि विनियोजित बजेट कार्यान्वयनमा आउने दावी गरेका छन्। मन्त्री परिषद निर्णयका आधारमा संसदबाट पारित बजेट रद्द नभई होल्ड मात्र गरिएको स्पष्ट पार्दै उनले रूपन्देहीका विकास आयोजनाका लागि छुट्याइएको रकम रोकिने नभई कार्यान्वयनमा जाने बताए। उनले चुनाव प्रचार प्रसारको क्रममा बुटोलमा आयोजित खेलाडीसँग कुराकानी गर्दै रूपन्देहीमा अन्तर्राष्ट्रिय स्तरको स्टेडियम निर्माण गरी जिल्लालाई स्पोर्ट्स हबका रूपमा विकास गर्ने योजना सुनाए।
निर्माणाधीन खेल पूर्वाधारहरू सिद्धार्थ रङ्गशाला, क्रिकेट रङ्गशाला लगायतका निर्माणाधीन खेल स्पोर्ट्सका जति पनि पूर्वाधार छन् ती सम्पन्न गर्ने र प्रमुख रूपमा एउटा चाहिँ अन्तर्राष्ट्रिय स्तरको सबै विधामा अन्तर्राष्ट्रिय स्तरको खेल खेल्न सकिने त्यो खेल चाहिँ एउटा स्टेडियम हामीले निर्माण गर्ने, त्यस हिसाबले हामीहरू काम गर्नेछौँ र यसका लागि हामी ठाउँको खोजी गर्छौँ, बजेटको व्यवस्था गर्छौँ र निर्माण कार्य प्रारम्भ गर्छौँ र हामीले रूपन्देहीलाई स्पोर्ट्सको हब बनाउँछौँ। हामीले रूपन्देहीलाई शिक्षाको हब बनाउँदैछौँ, यसलाई स्वास्थ्यको हब बनाउँदैछौँ, यसलाई चाहिँ आइटीको हब बनाउँदैछौँ। त्यसै गरी स्पोर्ट्सको पनि एउटा हब रूपन्देहीलाई बनाउँछौँ।
उनले सिद्धार्थ क्रिकेट रंगशालाको बाँकी काम सम्पन्न गर्ने, एक्स्ट्राटेक ओभल क्रिकेट मैदानमा सहजीकरण गर्ने तथा उजेरसिंह रंगशाला निर्माण अघि बढाइने बताए। देश निर्वाचनमय बनेसँगै उम्मेद्वारहरूले आर्थिक समृद्धिका आकर्षक एजेन्डा अघि सारेका छन्, तर ती बाचा कतिको यथार्थपरक र कार्यान्वयन योग्य छन् भन्ने प्रश्न अहिले व्यवसायी र विज्ञमाझ गम्भीर रूपमा उठ्न थालेको छ। रूपन्देही क्षेत्र नम्बर 3 का सरकारवालाहरूले घोषणा पत्रका चम्किला प्रतिबद्धता भन्दा व्यवहारिक योजना र स्पष्ट खाकाको माग गरेका छन्। हेरौँ हाम्रा सहकर्मीले तयार पारेको यो रिपोर्ट। देश यति बेला निर्वाचनमय बनेको छ। गाउँ सहरका चोक, बजार, चिया पसलदेखि सामाजिक सञ्जालसम्म प्रतिनिधि सभा सदस्य निर्वाचनको चुनावी बहस छाएको छ। देशैभरका उम्मेद्वारहरूले आफ्ना घोषणापत्र तथा प्रतिबद्धता पत्र सार्वजनिक गरिसकेका छन्। मतदाताका हात हातमा घोषणापत्र पुर्याउँदै मत माग्ने क्रम तीव्र बनेको छ। घोषणापत्रमा शिक्षा, स्वास्थ्य, पूर्वाधार, कृषि, रोजगारीदेखि सामाजिक सुरक्षासम्मका विषय समेटिएका छन्। तर सबैभन्दा धेरै जोड दिइएको विषय हो आर्थिक विकास। देशको समृद्धिको मूल आधार आर्थिक विकास भन्ने नारा हरेक घोषणापत्रमा दोहोरिएको देखिन्छ। तर यिनै आर्थिक एजेन्डा यथार्थमा कतिको कार्यान्वयन योग्य छन्, यही प्रश्न अहिले व्यवसायमाझ गुन्जिरहेको छ। रूपन्देही क्षेत्र नम्बर 3 का व्यवसायीहरूका अनुसार घोषणापत्रमा उल्लेख गरिएका धेरै आर्थिक एजेन्डा पाच्य योग्य देखिँदैन। स्थानीय व्यवसायी एवं भैरहवा बहुमुखी क्याम्पसका प्राध्यापक इरफान वारिसले चुनावी घोषणापत्रमा उल्लेख गरिएका उद्योग विस्तार, रोजगारी सिर्जना र ठूला लगानी भित्र्याउने जस्ता एजेन्डा सुनिन आकर्षक भए पनि त्यसको स्पष्ट कार्ययोजना र स्रोत व्यवस्थापनको खाका प्रष्ट नदेखिएको बताए। उनले पूरा गर्न नसकिने ठूला एजेन्डा भन्दा पूरा गर्न सक्ने खालका एजेन्डा बन्नु आवश्यक रहेको बताए।
जस्तो विभिन्न दलहरूबाट हाम्रो जुन चुनावी हाम्रो क्यान्डिडेटहरू हुनुहुन्छ के अरे, उहाँहरूले चाहिँ नि आफ्नो जुन घोषणापत्रहरू गर्नुभएको छ, आर्थिक सम्बन्धमा चाहिँ नि गाह्रो हुन्छ उहाँहरूलाई। जुन चाहिँ नि कसरी चाहिँ नि आर्थिक जुटाउने भनेर अब घोषणापत्रमा त भन्नुभएको छ कि यो गर्दैछु, त्यो गर्दैछु, त्यसमा समस्या कतिखेर आउँछ भने यदि चाहिँ नि पूर्ण बहुमतको सरकार छ भने त्यो चाहिँ नि त्यसलाई चाहिँ जुटाउन सजिलो हुन्छ, त्यो आफ्नो घोषणापत्रमा पुरै चाहिँ नि पुरा गर्न चाहिँ नि सजिलो हुन्छ। होइन भने अब त्यो के अरे गठबन्धनको सरकार यताउता हुँदाखेरि समस्या विभिन्न आउँछ, किनभने अब त्यो आर्थिक पाटोलाई पुरा गर्नको लागि समस्या आउँछ। त्यही भएर मेरो व्यक्तिगत चाहिँ नि के छ शुभकामना भने कुनै पनि दलले जितोस्, पूर्ण बहुमतले जितोस्, हामी चाहिँ नि जनताले चाहिँ नि सुख शान्तिले चाहिँ नि देशमा चाहिँ नि गर्न, देशको विकास होस्, देशको चाहिँ नि सबै जनताको सपना पुरा होस् भनेर चाहिँ नि मेरो शुभकामना।
सिद्धार्थनगर नगरपालिका वडा नम्बर 4 उद्योगपुरी खाद्यान्न लगायतको विशेष क्षेत्र रहँदा पनि कुनै उम्मेद्वार त्यहाँ प्रचार प्रसारको आज 13 दिन बित्दा पनि उम्मेद्वार त्यहाँ नपुगेको व्यवसायी प्रेमसागर अग्रहरीले बताए। साना तथा मध्यम व्यवसायीलाई कर सहुलियत, सहज ऋण र बजार व्यवस्थापन जस्ता व्यवहारिक विषयभन्दा ठूला ठूला परियोजनालाई प्राथमिकता दिइनु असन्तुलित दृष्टिकोण हो। स्थानीय उत्पादन र उद्यम संरक्षण बिना आर्थिक समृद्धिको सपना अधुरो रहने अग्रहरीले बताए।
सर्वप्रथम त म तपाईँलाई चाहिँ के जानकारी गराउन चाहन्छु भन्दाखेरि हाम्रो यो पसल सिनपा 4, यो हामीले चाहिँ मेन हाइवे भन्छौँ जुन हनुमान मन्दिर र लुम्बिनी बाटोलाई जोड्छ। तपाईँलाई सुनेर आश्चर्य लाग्छ, अहिलेसम्म कुनै पनि पोलिटिकल पार्टी यहाँ चाहिँ यो लेनमा भिजिट गरेका छैनन्। कुनै पनि पोलिटिकल पार्टी, चाहे त्यो सानो दल होस् चाहे त्यो ठुलो दल होस्, कुनै पनि पोलिटिकल पार्टी यो लेनमा आएकै छैनन्। उहाँहरूलाई यो डर छ कि यो बाटो जुन बाटोको दुर्दशा छ, सायद यो बाटोको दुर्दशा देखेर व्यवसायीहरूले कुरा उठाउँछन् भनेर त्यो कुराले गर्दा चाहिँ उहाँहरू डरले गर्दा चाहिँ कुनै पनि पोलिटिकल पार्टी यहाँ आएको छैनन्। र त्यसैले गर्दा चाहिँ मसँग कुनै पनि पोलिटिकल पार्टीको मेनिफेस्टो छैन। अहिले मसँग भएको यो रासपाको मेनिफेस्टो छ, हेर्दा चाहिँ ठिकै जस्तो लागिरहेछ, तर दुई चारवटा कुरामा चाहिँ मलाई पनि चित्त नबुझ्या हो। जस्तो उहाँहरूले के कुरा गर्नुभएको छ भन्दाखेरि 5 वर्षमा मध्यम आय भएको मुलुक ल्याउने। अहिले हाम्रो चाहिँ पर क्यापिटा इन्कम भनेको $1450 छ र मध्यम आयको लागि चाहिँ लगभग लगभग 3000को चाहियो। र उहाँहरूको त्यो बोलेर मात्र हुँदैन, प्लान एन्ड स्ट्राटेजी त्यही हिसाबले हुनु पर्यो।
त्यस्तै अर्थशास्त्री डाक्टर शम्भु कुमार गुप्ताले सुधारका नाममा दोहोरिने नाराहरू व्यवहारमा रूपान्तरण नहुने विगतको अनुभव सम्झाउँदै अब मतदाताले भाषणभन्दा कार्यान्वयनको प्रमाण खोज्नुपर्ने बेला आएको बताए।
उम्मेद्वारहरूले आफ्नो घोषणापत्रमा आर्थिक एजेन्डा ल्याउनु स्वाभाविक कुरा हो र हुनु पनि पर्छ। हाम्रो उद्देश्य नै आर्थिक समृद्धि प्राप्त गर्ने हो हरेक क्षेत्रबाट। तर आर्थिक एजेन्डाहरू स्वाभाविक एजेन्डाहरू आउनु पर्दछ है, र ती एजेन्डाहरूलाई पुरा कसरी गर्ने त्यसको बाचा चाहिँ घोषणापत्रमा देखिएको छैन, कसैको घोषणापत्रमा देखिएको छैन। या त उनीहरूले मेरो प्रतिद्वन्द्वीले यो कुरा थाहा पाउला कसरी गर्ने भनेर चाहिँ नबोल्या हुनसक्छ है, एउटा त्यो कुरो छ भने अर्को कुरो भने उनीहरूलाई थाहा नै छैन कि कसरी यो कुरो प्राप्ति गरिन्छ है, आम्दानी कसरी बढाउने, रोजगार कसरी बढाउने, यो अहिलेको मन्दीको स्थितिलाई कसरी चाहिँ सुधार गर्ने है, उत्पादन कसरी बढाउने, यी सब कुराको बारेमा जानकारी नभएको पनि हुनसक्छ अथवा जानकारी छ भने त्यसलाई प्रष्ट पारिएको छैन। त्यसैले जनता अन्यलमा पर्दछ। वास्तवमा यो गफ मात्रै दिया हो कि घोषणापत्रमा है, यो एउटा सम्भावना चाहिँ देखिन्छ। र त्यसैले मैले के भन्ने गरेको छु भने यो घोषणापत्रहरू, पार्टीका घोषणापत्रहरू वैधानिक रूपमा आउनु पर्दछ। यसको वैधानिकता निर्धारण गर्ने कुनै न कुनै एउटा नियम कानुन चाहिँ यो देशमा बन्नु पर्दछ, जसले गर्दा ऊ आफूले घोषणा गरेको, आफूले प्रतिबद्धता जनाएको कुरामा ऊ चाहिँ हट्नु भएन। आफ्नो टेन्योरसम्म, आफ्नो कार्यकालसम्म उसले त्यसमा चाहिँ काम गर्नै पर्यो। होइन भने माथि गएर चाहिँ खालि उही आफ्नो पार्टीको सभापतिले जे भनेको छ त्यसै कुरालाई मान्ने हो भने यो घोषणापत्र निकालेर यहाँको स्थानीयलाई चाहिँ गुमराह गर्ने काम किन गरिन्छ त? त्यसैले त्यसको वैधानिकता मैले खोजेको हो। मेरो व्यक्तिगत यो चाहिँ एउटा धारणा हो। यो हुन सक्छ सक्दैन यसबारे पछि सोचौँला, तर यसबारे चाहिँ कानुनी उपचारको लागि चाहिँ हामीले कानुनविदहरूसित पनि सम्पर्क गर्न सक्छौँ, किनभने अहिलेसम्म यो भएको छैन। र म चाहन्छु घोषणापत्रको कानुनी बाध्यता अथवा भनौँ वैधानिकता जसलाई भन्छ, वैधानिकता निर्धारण हुनै पर्दछ।
अहिलेको सबै घोषणापत्रमा केवल कसरीको नभई के को मात्र एजेन्डा समेटिएको बताए। विशेषज्ञहरू भन्छन्, आर्थिक विकासको खाका बनाउँदा स्थानीय आवश्यकता, स्रोत र सम्भावनालाई केन्द्रमा राख्नुपर्छ। रूपन्देही जस्तो व्यापारिक र कृषि सम्भावना बोकेको जिल्लामा उद्योग व्यापारको वातावरण सुधार, सीमावर्ती व्यापार व्यवस्थापन, पर्यटन प्रवर्धन र युवा उद्यमशीलता प्रोत्साहन प्राथमिक एजेन्डा हुनुपर्ने देखिन्छ। तर घोषणापत्रमा समेटिएका कतिपय एजेन्डा राष्ट्रिय स्तरका दीर्घकालीन परियोजना जस्ता देखिन्छन्, जसका लागि ठूलो बजेट, दीर्घकालीन योजना र स्थिर नीति आवश्यक पर्छ। यसले स्थानीय तहमा तत्कालै अनुभूति हुने परिवर्तनभन्दा टाढाको लक्ष्य प्रस्तुत गरेको आभास दिन्छ। निर्वाचन लोकतन्त्रको उत्सव हो, तर यो केवल नाराको उत्सव मात्र होइन, उत्तरदायित्वको परीक्षण पनि हो। मतदाताले अब घोषणा पत्र पढेर, तुलना गरेर र प्रश्न गरेर निर्णय गर्नुपर्ने अवस्था आएको छ। आर्थिक समृद्धिको सपना देखाउनु सजिलो छ, तर त्यसलाई कार्यान्वयनमा रूपान्तरण गर्न स्पष्ट योजना, इमान्दार नेतृत्व र निरन्तरता आवश्यक पर्छ। यसपटक रूपन्देही क्षेत्र नम्बर 3 लगायत देशभरका मतदाताले केवल बाचा होइन, विश्वसनीयता खोजिरहेका छन्। चुनावी घोषणापत्रका चम्किला अक्षरहरू व्यवहारमा कतिको उज्याला बन्छन्, त्यसको फैसला अब मतपेटिकाले गर्नेछ। समता टेलिभिजनको लागि शक्ति घिमिरेको साथमा अस्मिता अधिकारीको रिपोर्ट। समता समाचारमा आर्थिक, अन्तर्राष्ट्रिय र खेलकुद समाचार बाँकी नै छ। समता टेलिभिजन हेर्दै गर्नुहोला। केही बेरको विश्रामपछि पुनः स्वागत छ समता समाचारमा। अब आर्थिक समाचार। सरकारले सन् 2026 नोभेम्बर 24मा अतिकम विकसित मुलुकबाट विकसित राष्ट्रमा स्तर उन्नति हुने ऐतिहासिक तयारी स्वरूप वाणिज्य क्षेत्रको रणनीतिक योजना 2081 सार्वजनिक गरेको छ। 56 वर्षपछि हुन लागेको यो स्तर उन्नतिले नेपाली व्यापारमा पार्न सक्ने सम्भावित चुनौती र अवसरहरूलाई सम्बोधन गर्दै दिगो आर्थिक समृद्धि हासिल गर्ने लक्ष्य योजनामा उल्लेख छ। संयुक्त राष्ट्रसंघको विकास नीति समितिले प्रति व्यक्ति कम आय भएका, मानव सम्पत्तिको न्यून स्तरको विकास भएका तथा वातावरणीय जोखिममा रहेका देशलाई अतिकम विकसित मुलुकको परिभाषित गरेको छ। सन् 2015, 2018 र 2021मा भएका तीनवटा त्रिवर्षीय समीक्षा तथा नेपालले हासिल गरेको न्यूनतम सीमाको आधारमा संयुक्त राष्ट्रसंघको विकास नीति समितिले नेपालको स्तर उन्नतिको लागि गरेको सिफारिस तथा आर्थिक तथा सामाजिक परिषदको स्वीकृतिबाट सन् 2021 नोभेम्बर 23मा संयुक्त राष्ट्रसंघको महासभाले अनुमोदन गरेको थियो। विकासशील राष्ट्रको स्तर उन्नतिले नेपाली व्यापारमा पर्न सक्ने सम्भावित प्रभाव र त्यसलाई सम्बोधन गर्न आवश्यक रणनीतिहरू यस योजनामा समेटिएका छन्। अब अन्तर्राष्ट्रिय समाचार। अमेरिकाको मिसौरी राज्यको काउन्टीमा भएको गोली हानाहानमा दुईजना प्रहरी अधिकारीहरूको मृत्यु भएको छ। क्रिस्चियन काउन्टी सेरिफ वार्ड कोलले विज्ञप्ति मार्फत घटना दक्षिण पश्चिम मिसौरीको हाइल्यान्ड विलको दक्षिणमा भएको जनाएको छ। संदिग्धलाई रिड्स स्प्रिङ सहर नजिकै फेला परेको समेत विज्ञप्तिमा उल्लेख छ। कोलले संदिग्धले गोली हानेपछि घटनास्थलमै काउन्टी सेरिफका सहायकको मृत्यु भएको उल्लेख गर्दै अन्य सहायक संदिग्धसँग गोली हानाहानको क्रममा बन्दुकको गोलीको कारण अस्पतालमा मृत्यु भएको र अन्य 3 जना घाइते भएको बताएका छन्। पछिल्लो समयमा संयुक्त राज्य अमेरिकामा गोली हानाहानका घटनाहरू बढ्दै गएकोले असुरक्षा र सामाजिक संकट चर्किएको जनाइएको छ। अब खेलकुद समाचार। नेपाल राष्ट्रिय पुरुष फुटबल टोलीले अर्को महिना हङकङ राष्ट्रिय फुटबल टोलीसँग अन्तर्राष्ट्रिय मैत्रीपूर्ण खेल खेल्ने भएको छ। मैत्रीपूर्ण खेल चैत 12मा त्रिपुरेश्वर स्थित दशरथ रंगशालामा हुने अखिल नेपाल फुटबल संघ एन्फाले आफ्नो सामाजिक सञ्जाल मार्फत जानकारी दिएको छ। अन्तर्राष्ट्रिय मापदण्ड पूरा नभएको भन्दै दशरथ रंगशालामा पुरुषतर्फको औपचारिक अन्तर्राष्ट्रिय खेल नभएको वर्षौं भइसकेको छ। त्यस्तै नेपाली महिला राष्ट्रिय फुटबल टोलीले फिफा सिरिज 2026 अन्तर्गत थाइल्याण्डमा दुई अन्तर्राष्ट्रिय मैत्रीपूर्ण खेल खेल्ने भएको छ। प्रतियोगितामा नेपाल सहित कंगो, थाइल्याण्ड र ओएफसी क्षेत्रको एक टोलीको सहभागिता रहनेछ। नेपालले अप्रेल 12मा पहिलो खेल कंगोसँग खेल्नेछ। सोही दिन दोस्रो खेलमा थाइल्याण्डले OFC टोलीसँग खेल्नेछ। त्यसपछि अप्रेल 15 मा पहिलो खेलका विजेता र दोस्रो खेलका विजेता बीच फाइनल खेल हुनेछ भने पराजित टोली बीच तेस्रो स्थानका लागि प्रतिस्पर्धा गर्नेछन्। समता समाचार सकिएको छ। जाँदा जाँदै आजका मुख्य मुख्य समाचार शीर्षकहरू पुनः एकपटक। रूपन्देही क्षेत्र नम्बर 2 को कांग्रेसको घर दैलो कार्यक्रममा ज्येष्ठ नागरिक सक्रिय। निर्वाचन बिथोल्न खोज्ने 42 जना पक्राउ, 14 जना मात्रै हिरासतमा। खेलकुदको बजेट नरोकिने पूर्व उपप्रधानमन्त्री पौडेलको आश्वासन। अमेरिकाको मिसौरीमा गोली हानाहान, 2 प्रहरीको मृत्यु, 3 घाइते। र आगामी चैत 12 गते नेपाल र हङकङ मैत्रीपूर्ण खेल खेल्ने। हस्त, आजलाई समता समाचार सकियो। समाचार युनिटबाट हामी सबै बिदा चाहन्छौँ। नमस्कार।
समता समाचार।